एभ्रिवान, तपाईहरुलाई अर्को भिडियोमा धेरै धेरै स्वागत छ। मेरो नाम प्रज्ञा दाहाल पराजुली हो। आज चाहिँ डेली र विकली भिडियो बाहेक अलिकति डिफ्रेन्ट कन्टेक्स्टको भिडियो छ। आज चाहिँ मैले अहिलेसम्म सिकेका भोगेका अनुभवहरू सुनाउन गइरहेकी छु। म चाहिँ यो मेरो बर्थडे आउँदैछ, वैशाख 16 गते चाहिँ म 26th बर्थडेको केक काट्छु। त्यही भएर म चाहिँ मैले अहिलेसम्म भोगेका कुराहरू सेयर गर्न अनि सिकेका भोगेका कुराहरू म भन्छु। धेरैजनाले मैले भनेका कुराहरू चाहिँ पहिल्यै अनुभव गरेर धेरै अगाडि नै सिकिसक्नु भएको होला, तर मैले चाहिँ भर्खरै अनि एक दुई वर्ष अगाडि सिकेका कुराहरू हुन् यी चाहिँ। पहिलोमा भनेको चाहिँ स्मल ग्रुप र स्मल क्राउड अफ पिपल चाहिँ हुनुपर्छ आफूसँग। एकदम ठुलो 15-20 जनाको ग्रुप हुनुभन्दा चाहिँ सानो ग्रुप छ अनि थोरै साथीहरू छन्, अनि त्यही साथीलाई प्रिजर्भ गर्नु र मेन्टेन गर्नु चाहिँ एकदम जरुरी हुँदो रहेछ। अनि अर्को भनेको चाहिँ प्रायोरिटाइजिङ थिङ्स। त्यसमा चाहिँ अब मेरो परिवार र मेरो मान्छेहरू पर्छ। अब मान्छेहरूमा साथीभाइ पर्यो, फ्यामिली पर्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ निड र वान्टलाई चाहिँ छुट्याउनु पर्यो। केही कुरा हामीलाई चाहिएको छ, त्यो बिना हाम्रो जीवनयापन नै हुँदैन भन्ने मात्रै त्यो कुरामा खर्च गर्ने। अब होइन त्यो बिना पनि हुन्छ, त्यो बिना पनि काम चलेकै छ भने चाहिँ त्यतातिर चाहिँ नकुद्ने अथवा त्यो खर्चलाई चाहिँ कम गर्न सकिन्छ भने त्यो खर्चलाई कम गर्ने। अनि त्यसपछि अर्को भनेको चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि सम्बन्धमा अथवा कोही मान्छेसँग चाहिँ हामीले कसैलाई केही दिन्छौँ, not gift, पैसाको कुरा गर्न खोजेको होइन, अब कुनै कसैलाई टाइम दिन्छ अनि मैले पनि अरूबाट टाइमको एक्सपेक्ट गर्छु, अनि त्यो अरूबाट मैले पाइनँ भने चाहिँ हाम्रो एक्सपेक्टेसन मिट हुँदैन अनि हामीलाई हर्ट हुन्छ। त्यही भएर कसैबाट आश नगर्ने, कसैबाट एक्सपेक्टेसनै नराख्ने, धेरै धेरै जति धेरै हामी एक्सपेक्ट गर्छौँ त्यति धेरै हामीलाई हर्ट हुन्छ। त्यही भएर कसैसँग धेरै एक्सपेक्टेसन राख्नु हुँदैन। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले लुगा, ज्वेलरी अनि सुजहरू रिपिट गर्नु चाहिँ that's normal, सबैले गर्छन्। सो आफूले पैसा हालेर किनेको कुरा हो, त्यो रिपिट गर्नको लागि हामीले कसैसँग लाज डर मान्नु पर्दैन। अनि अर्को भनेको चाहिँ सेइङ नो। कसैलाई नो होइन, म गर्दिनँ, मलाई ठिक लागेको छैन, मलाई आज यो गर्नु छ, नो भन्नलाई चाहिँ हामीले सिक्नु पर्दो रहेछ। The world is very cruel and selfish, so हामीले नो भन्न चाहिँ सिक्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुने रहेछ। अनि अर्को भनेको चाहिँ stop over sharing and making boundaries. हामीले देखे अनुसार लाइफ सबैको पर्फेक्ट नहुने रहेछ। त्यही भएर हामीले कसैको लाइफ चाहिँ कम्पेयर गर्ने अनि आहा उसको लाइफ त कति रमाइलो रहेछ, मेरो त छैन, ऊ त घुम्न गइरहेछ, हामी म त घुम्नै गएको छैन, त्यस्तो कुराहरू चाहिँ कम्पेयर गर्नु हुँदो रहेनछ। अनि अब हामीले देख्ने लाइफ युट्युबमा, इन्स्टामा, सोसल मिडियामा, फेसबुकमा देख्ने लाइफ र मान्छेको नर्मल लाइफमा चाहिँ एकदम धेरै भिन्नता हुने रहेछ। त्यही भएर त्यो कुरा पनि हामीले कम्पेयर गर्नु हुँदैन। हामीले आफ्नै लाइफ, अब हामीले अगाडि व्यतीत गरेको लाइफ र अहिलेको लाइफ चाहिँ कम्पेयर गर्दाखेरि त्यसमै त्यो कम्पेयर गर्दाखेरि चाहिँ त्यहीमा हामीलाई खुसी मिल्छ। त्यही भएर हामीले आफ्नो लाइफ चाहिँ पर्फेक्ट छ भन्ने कुरा लिएर चाहिँ अगाडि बढ्नुपर्छ। अनि अर्को भनेको चाहिँ discussing our love and marriage life to anyone. कसैसँग पनि श्रीमान श्रीमतीको, अनि not just श्रीमान श्रीमतीको अब बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भने पनि सबै थोक चाहिँ सबैलाई सेयर गर्नु हुँदैन। अनि डिस्कसिङ our future plans अनि स्टेप, लाइफको अगाडिको स्टेप्सहरू चाहिँ सेयर गरिहाल्नु हुँदैन। अनि अर्को भनेको चाहिँ ओभर थिङ्किङ। ओभर थिङ्किङ गर्नु चाहिँ खासै राम्रो कुरा होइन। We know हाम्रो ब्रेन 24 घन्टा चलिरहेको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ हामीलाई सानो कुराले पनि हाम्रो दिन नै बिग्रिने, हप्तै महिनै बिग्रिने पनि हुन्छ। त्यही भएर ओभर थिङ्किङलाई ट्याकल गर्नको लागि चाहिँ, स्ट्रेसलाई ट्याकल गर्नको लागि चाहिँ जर्नलिङ गर्न सकिन्छ। मैले चाहिँ 2024बाट जर्नलिङ स्टार्ट गरेको। जर्नलिङले एकदमै हेल्प गर्छ लेख्ने, अनि त्यो लेखेर कपीमा राखेर अब एभ्री डे जर्नलिङ गर्न पनि सकिन्छ। अनि अब कसैले केही भन्यो, कसैलाई हामीले केही गऱ्यौँ, केही भयो, केही इन्सिडेन्ट भयो, त्यो लेख्न कसैलाई भन्नुभन्दा it's better to right, लेखेर त्यो पेपरलाई बरु च्यातेर कतै फ्यालिदिँदा हुन्छ। अनि त्यसपछि सरी, अनि आजकल चाहिँ I do drawing, painting. I don't do perfect drawing, painting, तर I try to engage my free time doing drawing, painting अनि रिडिङ। रिडिङ बुक्स चाहिँ मैले 2025बाट स्टार्ट गरेको एउटा हबी हो। त्यस्तो धेरै कन्टिन्युटी त दिन पाएको छैन, तर रिडिङले पनि हेल्प गर्छ। अब ट्रेनमा हुँदाखेरि अब एक्लै हुन्छ, अनि स्क्रिन टाइम दियो भने अब आँखा दुख्छ, त्योभन्दा राम्रो चाहिँ रिडिङ बुक्स, यसले पनि ओभर थिङ्किङ गर्न हेल्प गर्छ। अनि अर्को भनेको चाहिँ स्पेन्डिङ टाइम our self, एक्लै टाइम स्पेन्ड गर्ने, ल्यापटपमा गीत सुन्दै पजलहरू सल्भ गर्न सकिन्छ। अनि म चाहिँ नेटफ्लिक्सहरू अनि सिरिजहरू हेर्छु, कफी खाने, सोफामा बस्ने कफी खाने, बेडमा बस्ने कफी खाने, अनि डिफ्रेन्ट कर्नर, घरको डिफ्रेन्ट कर्नरहरू एक्सप्लोर गर्ने, बस्ने, लेख्ने कुराहरूले चाहिँ एकदमै हेल्प गर्दो रहेछ। कहिलेकाहीँ चाहिँ एक्लै बस्दाखेरि चाहिँ धेरै सोचिन्छ, तर केही न केही काममा इङ्गेज भयो भने चाहिँ त्यस्तो हुँदैन। अनि होल्डिङ ग्रज विथ पिपल, त्यसरी ग्रज होल्ड गरेको चाहिँ एकदमै राम्रो बानी होइन। म चाहिँ अलिक धेरै अगाडिदेखि ग्रज होल्ड कसैलाई भन्न चाहिँ सक्दिनँ, तर I hold grudge. अनि यो कुरा चाहिँ मैले एकदमै एकदम स्टप गरिसकेँ, यो बानी खासै राम्रो होइन। अनि अर्को भनेको चाहिँ मनी म्यानेजमेन्ट र सेभिङ। मनी म्यानेजमेन्ट र सेभिङमा चाहिँ अब एक त विदेशमा भएकोले चाहिँ मनी म्यानेजमेन्ट र सेभिङको कुरा अलिक धेरै मैले सेभिङमा चाहिँ म धेरै लागेको पनि हुनसक्छ, तर अब यहाँ चाहिँ अब आफूलाई चाहिएको बेलामा दिने कोही पनि हुँदैन, अनि आफ्नो खर्चहरू एकदम मिनिमम एक्सपेन्सेस गर्यो, चाहिने सामानहरू मात्रै खर्चमा एक्सपेन्ड गर्यो, किनभने एक्सपेन्सेसै धेरै हुन्छ। कलेजको फी भयो, ओपल कार्ड भयो, अनि त्यसपछि कहिलेकाहीँ म्याक्स बाहिरै जान मन लाग्छ, बाहिर खान मन लाग्छ, त्यो कुराहरू अनवान्टेड कुराहरूलाई अलिकति अलिअलि कट अफ गऱ्यो भने चाहिँ पछि आफैलाई काम लाग्छ। अब कहिलेकाहीँ सधैँ अरूसँग मागेर त एभ्री डेमा लाइफ चल्दै चल्दैन, कहिलेकाहीँ एक दिन अरूले देला, दुई दिन अरूले देला, तर अब एकदम लङ टर्मको लागि त आफैले हो सेभ गर्ने। त्यही भएर आफ्नो खर्चहरू कट अफ गर्ने, अनवान्टेड खर्चहरू, अब खर्च कट अफ गर्ने भनेर ग्रोसरी नै नगर्ने, अनि बाहिर हिँड्दाखेरि भोकै हिँड्ने, खाली पेट दिनभरि खाली पेट हिँड्ने त होइन, तर अब अनवान्टेड खर्चहरूलाई चाहिँ कट अफ गरेर सेभिङ गर्न थालेको छु मैले। अनि अर्को भनेको चाहिँ बिलिभिङ इन your self, आफूले आफूलाई विश्वास गर्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। I think that was the things which I learned till now. अब धेरैजनाले त यो कुराहरू धेरै अगाडि बुझिसक्नु भएको पनि हुनसक्छ, मेबी मैले ढिलो बुझेको हो कि मेरो बुद्धि बङ्गारा आउन बाँकी भएर नि मैले ढिलो बुझेको हुनसक्छ, I don't know. So that was all for your video. Thank you so much for watching.